मैले चाहिने एउटा ठुलो नेपाली भाषाको चाहिने एउटा वैज्ञानिकको रूपमा हेर्छु उहाँलाई। नेपाली भाषा जुन उहाँले उल्था गरेर रामायणदेखि श्रीकृष्णदेखि हरेक खालका धार्मिक किताबहरू चाहिँ नेपालीमा उत्थान गरेर आज तपाईँ हामीले स्पष्ट रूपमा जुन पढ्न पायौँ, त्यसको लागि चाहिँ उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। र उहाँलाई चाहिँ नि नेपाली भाषा अन्य भाषालाई नेपाली भाषामा उल्था गरेर हामीलाई आज पढ्न बुझ्न सजिलो बनाएकोमा म उहाँलाई एउटा वैज्ञानिकको रूपमा, नेपाली भाषाको वैज्ञानिकको रूपमा मान्छु।
आदिकविलाई त अब आदिकवि नै भनेर सम्झिने हो होइन। उहाँले चाहिँ वाल्मीकिले लेख्नुभएको रामायणलाई चाहिँ नेपालीमा उल्था गरेर नेपालीलाई सर्वसाधारणलाई सबैलाई बुझ्ने तरिकाले चाहिँ उहाँले लेखिदिनु भयो। त्यसले गर्दाखेरि सबैलाई रामायण बुझ्ने चाहिँ एउटा मौका मिल्यो। रामको बारेमा, रामको चरित्रको बारेमा, सीताको चरित्रको बारेमा र सजिलैसँग सबैलाई बुझ्नेलाई एउटा अवसर मिल्यो। त्यही नै सम्झन्छु हजुर।
भानुभक्त चाहिँ नेपालको त्यसै पनि आदिकवि भनिएको छ। नेपाली भाषामा साहित्य सिर्जना गर्ने र खास गरी उहाँको जुन रामायणलाई हैन नेपालीमा उल्था गरेर सहज गरेर जुन नेपाली हरेक क्षेत्रमा गाउँघरसम्म जनताको सहज माझमा पुर्याउनु भयो हैन, त्यसमा उहाँको ठुलो then छ र नेपाली भाषालाई, नेपाली जनता, नेपाली साहित्यलाई त्यहाँसम्म पुर्याउनको लागि ठुलो योगदान छ। उहाँको चाहिँ घाँसे कुवा भन्ने प्रख्यात कविता छ हैन। त्यसरी हामी के सम्झिन्छौँ भने यो दिनमा नेपाली भाषालाई समृद्ध र आम जनतासम्म फैलाउनको लागि उहाँको विशेष योगदान रहेको छ भन्ने हिसाबले सम्झिन्छौँ।
कविताको लेखक पनि हुनुहुन्छ, उहाँलाई त्यसबाट पनि चिनिन्छ। आदिकवि भानुभक्त आचार्य भनेर पनि चिनिन्छ। उहाँलाई एकदम राम्रो सम्झना राम्रो याद छ हामीलाई। उहाँको अलिअलि कविताहरू नि अब पढेको थिएँ पहिला त बच्चामै, किताबहरूमा अब लेखहरू आउँथ्यो उहाँको, त्यति भन्न चाहन्छु म।